आज हामी 45औं वार्षिक उत्सव मनाउँदै गर्दा एउटा चुनौतीको सामना गर्नुपर्ने अवस्थामा हामी आएका थियौँ र म आउँदै गर्दा सुरुको अवस्थामा मलाई के लाग्थ्यो भने वडा अध्यक्षज्यू लगायत वडाको टिमले मलाई के भन्यो भने तपाईँ जतिको युवा मान्छे यो विद्यालयको नेतृत्व गर्नुपर्छ भन्दै गर्दा मलाई एकातिर गर्व पनि लागिरहेको थियो। म 2051 सालमा यहाँबाट पढेर पास भएको विद्यार्थी र पुनः 81 सालमा आउँदै गर्दा फेरि यो विद्यालयको नेतृत्व गर्दै गर्दा यो विद्यालयलाई कस्तो बनाउन सक्छु, यो विद्यालयलाई कस्तो बनाउने भन्ने एउटा चुनौती म माझमा आएको थियो। र आज यो वार्षिक उत्सवसम्म आउँदा चाहिँ मैले एउटा गर्वको महसुस के गरेको छु भने हैन, मैले जहिले पनि हैन काम गरिसकेपछि सेवा गर, फलको आश नगर भन्ने जुन उद्देश्य थियो त्यसलाई आत्मसात गर्दै अगाडि बढ्दै गर्दा आज मैले आमन्त्रित गर्नुभएका सम्पूर्ण संस्थाका मानवहरू, नगर प्रमुख लगायत मानवहरू जो आउनुभयो उहाँले मलाई एउटा हौसला दिनुभएको छ र यो विद्यालयलाई, यो सौन्दर्य ठाउँको विद्यालयलाई अझै राम्रो तरिकाले अगाडि बढाउन सक्नुपर्छ। र अस्ति हाम्रो भेलाबाट आएका दुई तिनवटा कुरा, मुख्य रूपमा एउटा शिक्षामा गुणस्तर, दोस्रो तपाईँको चाहिँ यो विद्यालयमा अहिलेसम्म अक्षयकोष नभएको अवस्था र तेस्रो तपाईँको चाहिँ एउटा यातायातको सुविधाको कुरा लगायतका विषयहरू हुँदै गर्दा वडा अध्यक्षले घोषणा गर्नुभएको छ कि फागुनको पहिलो हप्ताबाट चाहिँ वडा अध्यक्षज्यूले यहाँ साप्ताहिक रूपमा चाहिँ तपाईँको चाहिँ एउटा क्लास लिनुहुनेछ। र यो मञ्चबाट म घोषणा के गर्छु भने फागुनको पहिलो हप्ताबाट वडा अध्यक्षसँगै म व्यवस्थापन समितिको अध्यक्षले पनि एउटा पिरियड लिएर यहाँ अभाव भएको चाहिँ तपाईँको शिक्षकको मर्यादा चाहिँ तपाईँ फुलफिल गर्नेछौँ भन्ने कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु। र आज मलाई गर्व छ कि 2036 सालमा स्थापना गर्दाका अध्यक्षदेखि लिएर आजको सम्मको अध्यक्षज्यूहरू र त्यतिखेरका प्रदेखि आजका प्रज्यूहरूलाई मैले सम्मान गर्न पाएको छु। र एउटा गुरु दक्षिणा अम्बिका म्याडम जसले चाहिँ मलाई पनि शिक्षा दिनुभयो र आज म यो मञ्चमा उभिँदै गर्दा उहाँलाई सम्मान गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र आज अक्षयकोष घोषणा हुँदै गएको छ र अक्षयकोष घोषणा गर्नको निम्ति अस्तिको बेलामा मुख्य रूपमा हाम्रो चाहिँ आमा मायादेवी ढकालज्यू, त्यसै गरी हाम्रो जगबहादुर श्रेष्ठज्यू, तैनाथ भण्डारी बुवा हुँदै आज चाहिँ तपाईँको चाहिँ विभिन्न दाताहरूले घोषणा गर्नुभएको छ। र त्यसमध्येमा सबैभन्दा ठुलो अक्षयकोष दाता चाहिँ अहिलेसम्म आएर हाम्रो हस्तकेशी समाजसेवी हस्तकेशीले 46,800 रुपियाँ घोषणा गर्नुभएको छ। उहाँलाई ताली बजाएर चाहिँ सम्मान गर्ने निम्ति म अनुरोध गर्दछु। र उहाँ सधैँ पनि मेरो फिडब्याक बोन्डको रूपमा काम गर्नुभएको छ, उहाँले साथ दिनुभएको छ। र यसै गरी नै हामी चाहिँ एउटा अक्षयकोष समिति बनाउने नै छौँ र यो विद्यालयमा तपाईँको चाहिँ अक्षयकोष निर्माणको निम्ति आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई म चाहिँ त्यो टिममा रहनको निम्ति म अनुरोध गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति मलाई सहयोग गर्नुहुने व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, मेरा व्यवस्थापन समितिका साथीहरू, विद्यालयका चाहिँ प्र हुँदै शिक्षक साथीहरूलाई र यहाँको टोल विकास संस्था हुँदै विभिन्न सामाजिक संस्थाका साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यो विद्यालयलाई अझै राम्रो र सुन्दर बनाउँदै अगाडि बढ्ने उद्घोष गर्दै मेरा भनाइहरू भन्ने अन्त्य गर्दै र यो 45औं वार्षिक उत्सव तथा अभिभावक दिवस यहीँ समापन भएको पनि घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय जनजाति।